साहित्य जीवन अभिव्यक्तिको माध्यम हो। यसले समाज बोलेको हुन्छ, समय बोलेको हुन्छ। साहित्य ऐतिहासिक दस्तावेज पनि हो, वर्तमानको खाका हो र भविष्यको मार्गदर्शन पनि हो। लेखक यसको प्रस्तुतकर्ता मात्र हो, जसले भोग्छ, देख्छ, चाख्छ र कल्पना गर्दछ। लेखक जसले आफूभित्रको उकुस मुकुसलाई त सहेर बस्न सक्दैन, अरूभित्रको उकुस मुकुसलाई समेत बोध गर्दछ, छाम्दछ, महसुस गर्दछ र आंकलन गर्दछ र सत्य तथ्य सकेसम्म बाहिर ल्याउँदछ, सबैमा बाँड्दछ र दङ्ग पर्दछ। आफू मात्र होइन, अरूलाई समेत दङ्ग पार्दछ। लेखक येशू श्रेष्ठको यस भनाइसँगै म आजको भिडियो सुरुवात गर्ने अनुमति चाहन्छु। नमस्कार, म खनित गणेश, यहाँहरूलाई मेरो बुक्स एन्ड बियोन्ड च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरूमाझ साहित्यकार नगेन्द्र न्यौपानेद्वारा लिखित उपन्यास दरबार बाहिरकी महारानीको बारेमा छोटो समीक्षा गर्न जाँदैछु। आशा छ तपाईहरूले यो भिडियो मन पराइदिनुहुनेछ। बियोन्ड पुस्तकद्वारा प्रकाशित यस पुस्तकले शाहकालीन इतिहासका गुप्त राजहरूलाई सर्वसाधारण सामु ल्याउने चेष्टा गरेको छ। लेखकका अनुसार यो पुस्तक विक्रम सम्वत 2044-45 सालतिर तयार भएको थियो, तर तत्कालीन परिस्थितिहरूलाई मध्यनजर गर्दै विक्रम सम्वत 2069 सालमा आएर मात्र यो पुस्तक प्रकाशित गरियो। बेस्ट सेलिङ यस पुस्तकले राजसंस्थाको गौण पक्षको बारेमा उजागर गर्दै तत्कालीन राजदरबारभित्रको त्रुटि, कमी कमजोरी, भोगविलास, उनीहरूको वासनावृत्ति, कामुकता र ती कामुकताभित्र पिल्सिने नारीहरूको कथा बोकेको छ। तत्कालीन राजा महेन्द्रकी जेठी श्रीमती तथा दासी गीता शाहलाई प्रमुख पात्र बनाएर उनले राजदरबारभित्र भोग्नु परेका उकाली ओह्रालीहरूलाई निकै रोचक ढङ्गले यस पुस्तकमा प्रस्तुत गरेको पाइन्छ। आउनुहोस्, सबैभन्दा पहिले यस पुस्तकको संक्षिप्त कथावस्तुमा प्रवेश गरौँ। कथाको सुरुवात ठमेल 7 घुम्ती स्थित राणाकालीन पुरानो घरबाट हुन्छ, जहाँ कथाका लेखक 2042 सालतिर कोठा खोज्दै पुगेका हुन्छन्। सो घरको घरबेटी उमेरले करिब 50 वर्षकी लक्ष्मी दिदी स्वभावैले कडा मिजाजकी हुन्छिन्। सुरुवातमा कथाका लेखकलाई लक्ष्मी दिदीको बोली व्यवहार मन नपरे पनि पछि बस्दै जाँदा उनीहरूको सम्बन्धमा सुधार आउन थाल्दछ। एक दिन त्रिपुरेश्वर स्थित हिँड्दै गर्दा लेखकलाई लक्ष्मी दिदीले आफू चढेको गाडीमा लिफ्ट दिन्छिन्, जहाँ गीता शाह र उसको छोरो रविन्द्र शाह पनि सँगै हुन्छन्। रविन्द्र शाह राजा महेन्द्रको जेठो छोरो भएको थाहा पाएपछि लेखकको खुल्दुली बढ्न थाल्छ र सो सम्बन्धमा लक्ष्मी दिदी सामु आफ्नो जिज्ञासा राख्दछ। सुरुमा दरबारको कुरा भन्न नखोजे पनि लेखकको निरन्तरको आग्रहपछि लक्ष्मी दिदीले गीता शाह, राजा महेन्द्र र दरबारका अन्य गोप्य कुराहरू लेखकसँग सेयर गर्दछ। विक्रम सम्वत 1990 को जेठ महिनाको कुनै दिन राजकुमार महेन्द्र दरबारभित्रै फुटबल खेल्ने क्रममा लडेर घुँडामा चोट लागेपछि खोच्याउँदै दरबारतिर आइरहेको हुन्छ। बगैँचामा फूल गोडिरहेकी सुसारे गीताले राजकुमार महेन्द्रलाई देखेपछि माया लागेर उसको खुट्टा मिचिदिन्छन्। यसरी सुरु भएको उनीहरूको सम्बन्ध बिस्तारै प्रगाढ हुँदै जान्छ र महेन्द्रले कामुकतावश गीतासँग शारीरिक सम्बन्ध राख्न पुग्छ, जसको फलस्वरूप गीता गर्भवती हुन्छिन्। ऊ गर्भवती भइसकेपछि दरबारमा यसबारे हल्ला खल्ला हुन्छ। दरबारबाट पेटको बच्चा गिराउन अनेक जुक्ति र तरकिबहरू लगाइन्छ, अनेक षड्यन्त्रहरू गरिन्छ, तर पनि अनेक षड्यन्त्रहरूका बीच गीताले रविन्द्रलाई जन्म दिन्छिन्। रविन्द्रको जन्मपछि दरबारमा गीतालाई अलि सम्मानजनक स्थान दिइन्छ। सो क्रममा महेन्द्रले राणा खानदानकी इन्द्र राज्यलक्ष्मीसँग बिहे गर्छन्। ऊबाट वीरेन्द्र, ज्ञानेन्द्र, शोभा र धीरेन्द्रको जन्म हुन्छ। अधिराजकुमार धीरेन्द्रको जन्मको क्रममा इन्द्र राज्यको निधन हुन्छ, जस पश्चात महेन्द्रले इन्द्र राज्यलक्ष्मीकै बहिनी रत्न राज्यलक्ष्मीसँग बिहे गर्छन्। इन्द्र राज्यसँग गीताको सम्बन्ध राम्रो भए पनि रत्न राज्यसँगको सम्बन्धमा दरार आउँदछ, जसको फलस्वरूप गीता र छोरा रविन्द्र दरबारबाट बालुवाटारमा सर्नु पर्दछ। त्यसपश्चात राजा त्रिभुवनको स्वर्गारोहण र महेन्द्रको राज्यारोहण, राजकुमार रविन्द्र र महेन्द्रको सम्बन्ध, वीरेन्द्र र महेन्द्रको सम्बन्ध र महेन्द्रको मृत्यु पश्चात गीता शाहले भोग्नु परेका मार्मिक भोगाहरूबारे जान्न तपाईले यो किताब पढ्नै पर्ने हुन्छ। साथै लक्ष्मी दिदी को थिइन् र लक्ष्मी दिदीले के कस्ता भोगाइहरूबाट गुज्रिनु पर्यो भन्ने समेत जान्नको लागि तपाईले यो किताब पढ्नै पर्ने हुन्छ। दरबार बाहिरकी महारानी चिटिक्क परेको बुलबुल चरी झैँ सिँगारिएको पात्रहरूको चरित्र र रहस्यलाई खोलिदिएको उपन्यास हो। राजा महेन्द्रको युवाकाल, उनको कुरकुरे वैशको जालझेलमा फसेकी गीता, महेन्द्रका पत्नीहरू इन्द्र र रत्न, महेन्द्रको स्वर्गारोहण, वीरेन्द्रको राज्याभिषेक, गीता शाहबाट जन्मिएका पुत्र रविन्द्र र उनको बाल्यकाल र युवावस्था, त्रिभुवन, केही प्रसङ्गमा बीपी, गणेशमान, पुष्पलाल, गिरिजा जस्ता नेताहरू पनि समेटेर तयार गरिएको यो उपन्यास वास्तवमै पठनीय छ। त्यसमाथि लेखकको कल्पनाशीलता, प्रस्तुतिको सरलता र स्वाभाविकताले गर्दा कथामा पाठकहरू म जस्तै सम्मोहित भएर डुब्नेमा म विश्वस्त छु। एउटी दासी महिला जो कहिले पनि महारानी बन्न सकिनन् वा खोजिनन्, जेठो सन्तान भएर पनि रविन्द्रले राजा बन्न पाएनन्। उनले राजा बन्ने चाहना नराख्दा पनि अनेक कष्टहरू झेल्नु पर्यो जस्ता यावत प्रसङ्गहरू देखाइएको यो पुस्तकमा लेखकको शब्द बुनाई, प्रस्तुति, राजदरबारका भित्री पक्षबारे उजागर गरिएका तथ्यहरूले पाठकलाई तानी नै रहन्छ, पढौँ पढौँ नै लाग्छ। र अन्त्यमा तपाईहरूले यो पुस्तक पढिसक्नु भएको भए कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यो पुस्तक पढ्न छुटाउनु भएको साथीहरूलाई एउटा उत्कृष्ट पुस्तक पढ्न नछुटाउनुहोला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।